मन्दिरको जग्गा मिचियो भन्दै पाटन बासीले गुहारे जगदिस खरेल, जनताले बोलाउन साथ खुरुक्क पुगेर दिए यस्तो समाधान।
सार्वजनिक रहेछ भने सार्वजनिक मिचिँदैन, उहाँलाई वार्ताबाट छलफल गरेर सहमतिमा ल्याएर मैले हेरेँ, मैले यो पार्टी कायम रहनु पर्यो,
अब हजुरलाई म एउटा प्रमाण देखाउँछु। होइन,
हजुर,
उताबाट त्यहाँ जानको लागि बाटो हुनु पर्यो र निस्किन यता बाटो हुनु पर्यो, कुरा यही होइन त?
त्यति हो, त्यति हो।
169 नम्बर किताबमा 3 रोपनी 6 आना 2 पैसा जग्गा छ। यो सबै नेपाल सरकार यहाँ देखिरहेको छ। ल हजुरले बुझ्नुहोस्। ल 5 आना जग्गा उहाँले नगरपालिका हामीले छुट्याएर ल्यायो। 5 आना जग्गा मात्र यहाँ निर्णयमा 5 आना जग्गा, बाँकी जग्गा के गर्ने यहाँ?
यसो गरौँ न,
मैले
होइन, हामीसँग सबै डकुमेन्ट छ। तपाईँको नापीमा हेर्नुहोस्, मालपोतमा हेर्नुहोस्, नगरपालिकामा हेर्नुहोस्। त्यस्तो भएको भए हामीले यसरी घर कसरी बनाउनु मिल्थ्यो होइन? पास पनि हुँदैन थियो होइन।
अनुसार यो सार्वजनिकै रहेछ, अब बाटोको एक्सेस पहिला त्यहाँ रहेछ भनेदेखि त्यो व्यवस्था उहाँलाई मिलाउन।
अनि यहाँ यो अशोक चिवा भन्ने यो धर्मडाटो उहाँले बनाउनु भएको यो 400-500 वर्ष अगाडि चाहिँ सार्वजनिक गर्नुपर्ने हाम्रो टोलवासीको माग छ।
कति वर्ष पुरानो दाइ? कति वर्ष पुरानो रे यो?
यो सबै टोलवासी यहाँ भित्र आउनु पाएको छैन होइन। यो चिबाल त संरक्षण हुनु पर्यो, हामी एउटा घुम्न आउनु पर्यो।
अहिले तपाईँहरूले आएर यहाँ दर्शन गर्न पनि गाह्रो छ कि के छ?
गाह्रो भयो। तपाईँ आउनुलाई पनि गाह्रो भयो, तपाईँले देख्नु भएको छ होइन। यो सार्वजनिक हुनुपर्छ भन्ने हाम्रो टोलवासीको माग छ यो होइन। अब यो किन बन्द गरेको?
यो मन्दिरहरूमा चाहिँ हामीले कहिले पनि रोकटोक गरेको छैनौँ। र हामीले चाहिँ बुवाले चाहिँ यो पहिला लिनुभएको बेलादेखि नै पहिलादेखि नै हामीले संरक्षणहरू गरिरहेछौँ, संरक्षणहरूमा चाहिँ गरिरहेछौँ। र हामीलाई यहाँ चाहिँ मेनली मट्या भन्ने चाहिँ आउँछ वर्षको एकचोटि, कृष्ण पूजा आउँछ र त्यति बेला चाहिँ हामी सधैँ खोलिरहेको हुन्छौँ
एक हेर्नुहोस् न तपाईँ, यो फिलबुकमा कसरी छ भने यो किताब नम्बर अनुसारले हामीले फिलबुक पनि सारेर ल्याएको छ। यो चारवटा चाहिँ किताब नम्बर छ, यो सबै नेपाल सरकारको नाममा छ यो चारवटा किताब है। अब यो किताबमा चाहिँ मैले दुई तिनवटा सारेर ल्याएको छ। यो बालको जग्गा छ फिलबुक, यो भयो, कति जग्गा छ यो 117 नम्बर बालको 3 आना 3 पैसा मात्रै बाँकी राखेको छ। यो सबै जग्गा चाहिँ बालको टिट मात्रै हुन्छ।
सरकारी जग्गा हो भने त फेरि घर बनाउन कसरी नसक्नु पर्ने त।
कसरी दियो? त्यही त हो, त्यो कसरी भयो? हामीले चाहिँ यो सरकारी जग्गामा कसरी व्यक्तिले घर बनायो?
होइन। हजुर हजुर, अब उहाँ आमा चाहिँ पहिला हजुर
एकजना आमाले भन्दै हुनुहुन्थ्यो कि अब म यहीँ हुर्किएको, अब यहाँनिर यहीँ पूजासुजा गर्ने, अहिले यहाँ आउनलाई पनि गेटको ताला खोलिँदैन, सार्वजनिक जग्गा नै हो, यसरी यहाँ घर बनाएको छ भन्ने जस्तो आरोप।
होइन यस्तो थियो होइन, ताला थियो सबै त्यो झुटा आरोप हो होइन।
म त वरिपरि चाहिँ
यो चाहिँ सार्वजनिक भयो।
यो सार्वजनिक, यो चाहिँ सार्वजनिक। अब हजुर बिच हो सार्वजनिक, हो बिचमा भयो।
ए यस्तो भयो कि नम्बरीको बिचमा यो सार्वजनिक भयो कि।
ए
अनि यहाँ चाहिँ बाहुनीहरू छ पहिला, अनि बाहुनीहरूले अलिक तिमीहरू कमाएर खाऊ भनेर हामीले काम गरिरहेको थियो।
ए
कति कति सालदेखि रे?
अब म भन्ने आउँदैन। अनि त्यो गरेर राख्दा अनि पछि चाहिँ अनि त्यहाँ बाहुनीहरूले यो बेच्यो क्या।
ए
अनि बेचेपछि हामीले यहाँ गाई गोरु सबै पाल्ने थियो यो पहिला। अनि अब तिमीहरू चाहिँ अब जाऊ, हामीले किनिसक्यो भन्नुभयो। भाग त केही लिएको छैन, जाऊ भन्नुभयो। हामी जान्छु, हाम्रो एउटा चिन्ह राखेर जान्छु भनेर हामीले धर्मनाथ राखेको थियो।
त्यो मन्दिर बनाएको
ए
त्यो उहाँ बनाएर अनि हामी चाहिँ छोडेर गएको। हामी कराउनु सक्दैन, बाज्नु सक्दैन होइन, त्यही भएर
ए तपाईँले त लामो समय खनजोत गरिसकेपछि मोही पनि कुरा होला होइन?
अनि हामी लोभ गरेन होइन।
ए
अब हस्, अब हामी झगडा पनि खालि अब यही हो, टाइम टाइममा भगवान्को चाकर गर्नु पाओस्, आउने बेला ढोका खोलोस् होइन, त्यति भए पुग्छ,
मैले त मागेको छैन भोग।
त्यति पनि सम्भव भएन अहिले।
भएन।
मन लागेको बेलामा आएर भगवान्को सरसफाइ गर्ने, सेवा गर्ने, दर्शन गर्ने गर्न पाउँदाखेरि पनि त्यो व्यवस्था पनि भएन अहिले।
अनि अब त्यसो ढोका लगाएर चाहिँ हामी कसरी आउनु?
बालेन शाह त राम्रो हाम्रो प्रधानमन्त्री अहिले आएछ होइन, जगदिस खरेल पनि राम्रै हो होइन। सम्पदा बचाउने हाम्रो चिरबाबु महर्जन पनि उहाँले पनि सम्पदा बचाउने धेरै प्रयास गरिराख्नु भएछ। तर तलको मान्छेहरूले चाहिँ नि धेरै चालबाल खेल्छ रहेछ यहाँ।
जुन चाहिँ अब पहिला चाहिँ यस यहाँ यता चाहिँ पुरानो घर थियो है। तपाईँहरूलाई चाहिँ अब यो डकुमेन्ट्सहरू चाहिँ हाम्रो नगरपालिकामा पनि छ।
अब घर चाहिँ के को थियो, पुजारीको थियो कि हजुरहरूको थियो?
हजुर होइन, हाम्रै थियो, हामीले किनेको।
तपाईँहरूको थियो?
हजुर, बुवाले किन्नु भएको।
ए।
कति सालमा किन्नुभयो हजुर?
अब यो त्यस्तै अब एक्ज्याक्ट डेट 24-25 सालतिर जस्तो लाग्यो है।
ए।
अनि बुवाले किन्नु भएको, यो सबै किन्नु भएको कि यता सबै।